Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले किन रुमको भिडियो गर्दैछु भन्दाखेरि यो चाहिँ मेरो छोराको रुम। मैले चाहिँ यो कोठालाई चाहिँ सिँगार पटार गर्न गइरहेको छु साथीहरू। यो कोठामा चाहिँ के के गरिन्छ भन्दाखेरि माथि फल सिलिङ अनि कलर, दराज अनि बेडहरू चाहिँ राख्ने हो। यो अहिले चाहिँ खाली नै छ, एकदम फोहोर देख्यो। छोरोले चाहिँ अर्को कलर चेन्ज गर्नु पर्यो भन्दैछ, त्यही भएर चाहिँ मैले कलर चेन्ज गर्न लागेको। सबै कामहरू गर्नु पर्यो। अनि त्यही हो साथीहरू, अन्तिमसम्म हेर्नु होला। लास्ट यो चाहिँ बिफोरको भिडियो लिँदैछु मैले। अब लास्टमा यो फिनिसिङ भएदेखिसम्मको बिच बिचमा म कामहरूको पनि देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। लास्ट फिनिसिङमा चाहिँ कस्तो देखिन्छ हेर्नु होला है त साथीहरू। ल, अहिले चाहिँ यस्तो देखिरहेछ, अन्तिममा लास्ट फिनिसिङमा कस्तो देखिन्छ है त। ल, अन्तिमसम्म हेर्नु होला साथीहरू। अहिलेलाई चाहिँ म राखेँ है त। साथीहरू, मेरो चाहिँ फल सिलिङको लागि स्ट्रक्चरहरू चाहिँ यस्तो बनिरहेछ। तारहरू यतातिर नै हाले होइन, रेडी पारिसकेछ। अझ चाहिँ यो बोर्डहरू राखेर डिजाइन दिन्छ। फल सिलिङको काम हुँदैछ।
पछि राम्रो देख्छ नि त।
ल, हाम्रो फल सिलिङको डिजाइन चाहिँ लगभग लगभग आउन थालेछ र यहाँ चाहिँ एक स्टेप बाँकी छ।
अब सकिन्छ सानै हो भन्छ सबैले,
ल, यस्तो देखिरहेको छ साथीहरू।
किनभने यो सानोदेखि यस्तै यस्तै
अब लास्ट एउटा हामीलाई बाँकी छ। यो चाहिँ यहाँ पुट्टी लाउँदैछ भित्तामा। डिजाइन चाहिँ यस्तो देखिरहेछ। ल गाइज, अझ फेरि पनि लिभिङ रुममा कलर चेन्ज हान्न गइरहेछ है त। सामानहरू चाहिँ यतैतिर अलिअलि छ। यता भित्रतिरको फोटो फ्रेमहरू चाहिँ निकालेँ। अब यसलाई पनि कलर चेन्ज हान्ने भनेको बाबुको कोठाको चाहिँ अस्ति कलर हानेको हजुरहरूले देख्नुभयो होला। अब यसमा पनि बाबुको कोठामा पनि दराज र के अरे पलङ ल्याउन बाँकी नै छ। सबै हजुरहरूले यो फिनिसिङ भइसकेपछि देखाउने छु। हेरौँ, अहिले चाहिँ बिफोर यस्तो देखिरहेछ भने आफ्टर चाहिँ कलर गरिसकेको चाहिँ कस्तो देखिन्छ हेर्नु होला है त साथीहरू। टिभी युनिट चाहिँ अलिकति यता तानेको ठुलो छ, तान्नै गाह्रो भयो क्या। ल हेर्नु होला है त। यो काम थाल्दैछ। टिभी युनिट चाहिँ छोपेर लाउँदै गरेको अवस्था। कोठाहरू चाहिँ ए लथालिङ्ग छ साथीहरू कलर। हामी चाहिँ यहाँ सरसफाइ गरिराखेको अवस्था। यस्तो कलर लागेर बल्ल बल्ल अलिअलि जाँदैछ। यस्तो हेर्नुहोस्, मेरो चाहिँ यहाँ कलर लाउन चाहिँ अलिकति भएन कि, भनाले चाहिँ अलिकति मिस्टेक गरिदियो। अनि पातलो देखिरहेको छ कि यहाँ अर्कै पिङ्क कलरको थियो नि त। अनि एकजना रङ लाउने कलर लाउने भाइलाई चाहिँ लाउन दिएको थियो। सुरुमा पहिलो कोट भदालाई लाउन दिएको थियो, अलिकति मिस्टेक भएको छ कि, अनि अलिकति टाटे पाङ्ग्रे जस्तो भयो, कलर पनि भएको छ। भाइ त्यो भाइ गइसक्यो। रातको कति 8 बजी होला, हामी फेरि पेन्ट गर्दैछौँ क्या। ओ ओ ओ लड्छ फेरि, अलिक टाढे पाङ्ग्रे देख्दो रहेछ कि त्यो अर्कै कलर भएको भएर अलिकति त्यति राम्रो फिनिसिङ देखेन। लिभिङ रुममा बाबुको रुमको चाहिँ अलिक राम्रै भयो, मेरो लिभिङ रुमको चाहिँ अलिक खत्तम भयो गाइज।
ल।
बाबुको पलङ पनि आछ, फिटिङ हुँदैछ। ल हेर्नु होला, डिजाइन चाहिँ मेरो बाबुले अनलाइनबाट हेरेर चाहिँ बनाएको है। यस्तो दामी बनेको छ, हेर्न सक्नुहुन्छ साथीहरू।
हेर्नु, मेरो बाबुको बेड चाहिँ दामी बनेको छ है, हेर्नु होला। अब चाहिँ म्याट्रेस राखेर मिलाउनु पर्छ अनि सबै देखाउँछ है त, यस्तो दामी बिस्तारै। ल, हाम्रो चाहिँ दराज आइसकेछ भर्खरै, एकछिनमा देखाउँछु ल, लास्ट सेटिङ गरी मिलाइसकेपछि। ल, हेर्न सक्नुहुन्छ है साथीहरू, आफ्टर कलर चेन्ज गरिसकेपछिको यो लिभिङ रुमको दृश्य हेर्नु होला। यो साइडमा चाहिँ मेरो प्रडक्ट पनि राखेको छु अनि मैले माछाको एक्वेरियम पनि चेन्ज गरेँ। हेर्न सक्नुहुन्छ, खासै त्यति मिलाउन चाहिँ जानेको छैन। यो बाँकी नै छ, यसको चेन्ज गर्न बाँकी छ कि अर्कै चेन्ज गर्छु। कोप लाइट पनि रातो छ, रातो चाहिँ मैले बालेन अनि कोप लाइट पनि चेन्ज गर्नु छ। यस्तै हो, पहिलेको भन्दा अलिकति उज्यालो राम्रो देखिरहेको छ। अनि यो चाहिँ मेरो बाबुको कोठा, अनि फुचीहरूले अलिकति छेलबेल गरेको छ। यहाँ चाहिँ माथि माथिको देखाउँछ है त। यो चाहिँ फल सिलिङ कलर, फल सिलिङ, बेडहरू सबै अगाडि नै हेरिसक्नुभयो होला। बेडको चाहिँ भिडियोमा अलिकति सानो देखिरहेको छ तर राम्रो छ है, ठुलो छ क्या, भिडियोमा चाहिँ सानो देख्दो रहेछ। ल, यस्तो देखिरहेछ। बेड पनि हजुरहरूले देखिसक्नुभयो। अनि बच्चाहरू सुतिरहेको छ, त्यही भएर मैले गरेन। ल, यति नै हो साथीहरू। साथीहरू, फाइनल्ली मेरो यो लास्ट भिडियो है, फिनिसिङ भएको लिभिङ रुमको। योभन्दा अगाडि चाहिँ यो कोप लाइट र यो बिचको ओम डल्लो लाइट चाहिँ राखेको थिएन। भिडियो चाहिँ एन्ड गरिसकेको थिएँ पहिल्यै, तैपनि अलिकति ढिलो नै अपलोड गर्छु भनेर चाहिँ राखेको थिएँ। अनि यो फाइनल यो चेन्ज गरेँ कि, अनि त्यही भएर फेरि पनि त्यसैमा जोडेर लास्ट यो भिडियो बनाउँदै गरेको अवस्था साथीहरू। ल, यस्तो देखिरहेको छ मेरो यो लिभिङ रुमको। लिभिङ रुम चाहिँ त्यति मैले सामानहरू राख्ने त्यति राखेको छैन है। राख्नलाई चाहिँ राख्ने ठाउँहरू पनि त्यति छैन क्या, अब कहाँ कसरी राख्ने भयो, यत्तिकै राखिदिएछु। अब पछि पछि बिस्तारै के के चेन्ज हुन्छ थाहा छैन। आजलाई चाहिँ यति नै गरेको। ल, हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। मलाई चाहिँ यो भिडियो फेरि यो लाइटहरू चाहिँ एकदमै मन परेको के। पहिले चाहिँ पिङ्क कलर हुँदाखेरि यो के भन्छ अरे यसलाई, रेड पिङ्क कलर थियो नि यो।
रेड होला नि।
यो चाहिँ राम्रो लागेको थिएन। अहिले चाहिँ यो कलर चेन्ज गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। फल सिलिङ पनि, फल सिलिङको डिजाइन पनि। ल, यस्तै हो साथीहरू, हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै बिदा माग्न चाहन्छु। हजुरहरूले यतिन्जेल हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye, see you.